ल है, आजको हाम्रो यात्रा कहाँ हुँदैछ? जामाचोतिर हो। जमाचो कि जामाचो रहेछ होइन, जामाचो जाँदैछौँ हामी अहिले। अब यो आर्मी ब्यारेकको छेउछाउमा पुगिसकेका छौँ है। यहाँ जङ्गली जनावर देखिन सकिन्छ, बाँदरहरू, अरू चिल छ। अब यहाँ हामी चेकपोस्टमा अब के के गर्नुपर्छ होइन, शिवपुरी हो कि अब के हो यो थाहा चाहिँ छैन। त्यही अब टिकट सिकट काट्नुपर्छ होला सुन्दरी जल जस्तै। अब यता चट्ट लाएर टिकट सिकट काट्छौँ अनि फेरि भेट्छौँ है त। चेकपोस्ट चाहिँ ठ्याक्कै यहाँ अगाडि छ होइन, आर्मी ब्यारेक। स्कुटर चाहिँ यहाँ राख्नुपर्ने रहेछ सर्लक्क लाएर। अब टोपी सोपी खोलौँ हिँडौँ। आर्मी ब्यारेकबाट हामी जामाचो पैदल मार्ग हो, जुगा होला।
यस्तो यस्तो पानी मलाई त अहिले चिलाउनु थाल्यो।
ब्लड डोनेसन गर्दैनौ, त्यही हो भने गर न। नागार्जुन सेक्टर, शिवपुरी नागार्जुन भन्दो रहेछ, के हो यो? शिवपुरीभित्र नागार्जुन पर्छ हो। Shoot the animal with camera रे, not with gun है, सही हो। आजको हाम्रो मर्निङ वाक चाहिँ यही हुनेवाला छ होइन। हामी 9:45 भन्छ, कति भन्छ, 10:45 बजे लगभग लगभग हिँडेछौँ होइन। अब हेरौँ, झन्डै 4 किलोमिटर जति छ भन्ने जस्तो लाग्छ। हिँड्दै जाउँ। सुरु मारुति ट्रेक नभए पनि जामाचो गुम्बा ट्रेक ठिकै भएछ, तै पनि घाम त झट्ट नआउँदो रहेछ है। ल, धेरै पछि हिँड्न पाइयो। अनि यहाँ चाहिँ आउँदा एउटा फर्म भर्नुपर्ने रहेछ, कतिजना चौचौको प्याकेटहरू के छ कसो छ सबै फिर्ता लिएर आउनु रे।
प्यारेन्ट्सको नम्बर पनि लिँदा जस्तो भयो।
प्यारेन्ट्सको नम्बर पनि झ्याप्प लाएर अब गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु भएको छ भने चाहिँ राम्ररी सोच्नु, त्यस्तो आइडिया त थाहा होला। आफ्नो नम्बर दिने अनि गर्लफ्रेन्ड चाहिँ प्यारेन्ट्स भनेर दिने रहेछ, के गर्ने त
तर भर्याङै भर्याङ हो क्या यहाँ पनि।
है। अलिअलि भर्याङ अलिअलि सम्म त्यस्तै होला।
अहिले थाकिसक्यो यो भर्याङ त।
भर्याङ त त्यस्तो छैन, यस्तो खालको इन्क्लाइन भन्छ होला यस्तोलाई, स्लोप। काठमाडौँमा बसे पनि तर पहिलोचोटि कति ठाउँ जानै बाँकी छ। चम्पादेवी, शिवपुरी, के शिवपुरी रे, फुलचोकी गएको छैन अहिलेसम्म। कस्तो ठाडै खालको हो, मजा आइरहेछ। ऊ जुका जुका वान खाने होला। तल दिएको त्यो फर्म चाहिँ, फर्मसँग एउटा खै के हो त्यो भाटबडिनीको बिल जस्तो छ कि, त्यो चाहिँ अहिले माथि फेरि देखाउनु पर्छ अरे।
हेरिदिनु भएको छ?
राखेको छु, अब झऱ्यो भने छैन तनाव। त्यही भएर त राम्रो राखेँ, भेटिन्छ भेटिँदैन थाहा भएन। के चरा करा छ यस्तो क्रुक क्रुक गर्दै। जमाचो जामाचो 4 किलोमिटर, let's go. यो पनि अफलाइन म्यापमा हेरिदिनुपर्छ क्या हो, कहाँ पुगेला कहिले पुगेला भन्दै। कम त हो त यो 4 किलोमिटर भने यस्तो ठाउँमा कम त हो त, अलिक सम्म सम्म ठाउँ आउँछ होला सायद। त्यो चिसापानी जाँदाखेरि आर्मी ब्यारेक पर्छ नि बिच बाटोमा कि, त्यहाँबाट लगभग 2 किलोमिटर हो कि चिसापानी, कम त टाइम लाग्थ्यो। अब यो बाटो कस्तो छ हेरौँ। चिसापानी चाहिँ मलाई एकदमै गाह्रै लाग्ने ठाउँ हो क्या, भर्याङै भर्याङ भएर। अब यसलाई पनि नाम दिनु पर्ला गाह्रो मध्ये एउटा भनेर। तर खै अब पुरै उकालो छ कि बिचबिचमा तेर्सो छ थाहा छैन।
उता
लगभग लगभग आधा घन्टा हिँड्यौँ, तर हामी भर्याङको बाटो चाहिँ अझै सकेको छैन होइन। सायद अलिकति माथिबाट चाहिँ सम्म सम्म अथवा भर्याङ नभएको बाटो छ कि भन्ने गेस गरेर अब के हुन्छ हेरौँ। थाकियो, धेरै नबसौँ है, जुकाको डर लाग्ने मान्छे बाघ आउने ठाउँमा जुकाको डर लिएर बसिरहेछ चिरिप्प लगाएर।
थाक्यो थाक्यो।
चढौँ चढौँ,
भर्याङ त
भर्याङ बाँकी छ अझै अलिअलि, गाह्रै हो भर्याङ हिँड्न। तर यहाँ त च्यालेन्ज छ नि, रातो माटो छ, भर्याङ भएको चाहिँ धेरै राम्रो। यहाँ रातो माटोको पीडा त थाहा छ त मलाई त। ल लगभग ठ्याक्कै आधा घन्टाको टाइममा यहाँ आइयो, सायद भर्याङ सकियो जस्तो लाग्यो। हामी तलबाट माथि आयो। अब यता सैनिक इलाका अरे, कुकुरले हेर्दैछ, हामी जानुपर्छ अब यता। ल यति बाटो भएपछि त सरासर पुगिन्छ कि हेरौँ। कुकुर त आएन त यार, यस्तो ठाउँहरूमा नर्मली कुकुरले फलो गर्छ कि बाटो देखाइदिनुलाई। धेरै ठाउँमा परेको छु म यस्तो कुकुरसँग हिँड्नुपर्ने चाहिँ। सही छ है, जङ्गलै जङ्गल, जङ्गल जङ्गल पता चला है, चड्डी लेकर फुल खिलाए। हो पानी परेको थिएन जस्तो लाग्यो राति, नत्र त यो यस्तो चिप्लो हुनुपर्ने रातो माटो। शीतल चाहिँ वाइल्ड भइरहेछ अहिले चाहिँ।
मेरो फोटो खिचिदिनु
फोटो खिचिदिनु पर्यो है क्या, अझै उकालो छ अरे होइन। हामी ठ्याक्कै यहाँ अहिले दोस्रो चेकपोस्टमा आयौँ। यो त कहाँ राखेँ मैले त्यो, तिम्रो दियो हो?
बेलुका फर्किँदा पनि देखाउनु पर्छ।
फर्किँदाखेरि नि त्यो कागज देखाउनु पर्छ अरे। अनि यहाँ सेकेन्ड चेकपोस्टमा चाहिँ 4:40 आइसक्नुपर्छ अरे। त्यो तल त्यो हिसाबले चाहिँ तल चाहिँ 5 बजेपछि आउट हुने हिसाबले चाहिँ हामी 4:40 यहाँ पुग्नुपर्छ। अब एकैछिन तेर्सो तेर्सो बाटो आएपछि हामी फेरि भर्याङतर्फ लाग्यौँ। टाइम 45 मिनट जति हिँडिसक्यौँ हामी। अब किलोमिटर हिसाबले चाहिँ 3.3 किलोमिटर छ अझै भनेको छ। अब हेरौँ कति टाइम लाग्छ, के हुन्छ। ल आयो दोस्रो चेक पोइन्ट, 4 किलोमिटरबाट 3 किलोमिटर। अब धेरै फोटोसोटो खिच्नुहुन्न। 40 मिनट जति भइसक्यो। पानी छिटो छिटो आइरहेको थियो, अब घाम सुरु। All the best, all the best. अब चाहिँ हाम्रो यहाँ फलफुल ब्रेक हुँदैछ। सही रहेछ। अझै माथि पनि अझै सर्लक्कै माथि छ, तल हेर्नुहोस् भने तल पनि सर्लक्कै छ। आर्मी दाइले अलिक ठाडै छ भन्दै हुन्थ्यो, यही ठाउँहरू हुनुपर्छ। अहिले अब त के के छ खानेकुराहरू? फलफुल त खाइयो है, चिसो हुन थाल्यो बसेर, माथि चिसै हुन्छ जस्तो लाग्यो। अन्त आजको मौसम पनि एकदम 12 बजेबाट पानी पानी देखाएको छ काठमाडौँको। अब अलिकति छिटो आए पनि परिसकेको त छैन, यतिको भयो भने त आनन्द हुन्छ क्या, कस्तो मजा आइरहेछ। आँखा चिम्म गरेर नि एकछिन क्या मजा आउँछ। अघि रेस्ट गरेको 2-3 मिनटमा चाहिँ सम्म बाटो आयो। ठिक छ नि, मजा आइरहेछ नि,
मजा
हिँड्न गाह्रो छ होइन भर्याङ। अब यस्तो आएपछि एकछिन हिँडिहाल्ने हो कि, हाम्रो किलोमिटर्स घटाउने ठाउँ नै यही हो। ठ्याक्कै भर्याङ देखाएपछि फेरि स्लो गर्ने हिँड्न, अनि फेरि बिस्तारै त्यही त्यसमा आनन्दले हिँड्ने भ्याउँछ। आएछ 2 किलोमिटर चाहिँ बल्ल। 2 किलोमिटर हिँड्नलाई हामीलाई लागेको छ 1 घन्टा 15 मिनट। पुगिन्छ अब। अघि नैको भन्दा त धेरै सजिलो बाटो आइसकेको छौँ। सबसे गाह्रो भनेको चाहिँ अगाडिको अलिकति त्यो खाजा खाएको उकालो अलिकति गाह्रो, तर त्योभन्दा पनि गाह्रो चाहिँ फर्स्ट पोइन्ट नै थियो कि सुरुमै। त्यहाँबाट आर्मी क्याम्पसम्म चेकपोस्ट पुग्नलाई अलिक गाह्रो, त्यसपछि एकछिन सजिलो सजिलो पनि थियो। अनि त्यो खाजा फलफुल खाएको ठाउँमा अलिकति यस्तै नै थियो। अहिले अब ठिकै ठिकै छ, यत्तिकै यत्तिको भयो भने त 45 मिनट होला हौ हामी पुग्ने। हामी चाहिँ अब हिँड्ने बित्तिकै ओआरएस लिएर हिँड्छौँ, जीवनजल, अलिक एनर्जी दिए जस्तो फिल हुन्छ त्यो चिसो पस्ने बित्तिकै।
छङ्ग खुले जस्तो के एनर्जी आएको फिल हुन्छ कि। अब रेडबुल सेडबुल भन्दा चाहिँ यही हो हाम्रो एनर्जी ड्रिङ्क। कस्तो छङ्ग खुले जस्तो फ्रेस हुन्छ कि। पानीले होला सायद, त्यो ओआरएसले होइन होला, होइन त?
अघि त्यो खाने बित्तिकै भयो त मेरो खुट्टामा त्यो ऊ हुन्छ कि मलाई खुट्टामा त्यो दुख्दैन मलाई।
के दुख्दैन? एनर्जी ड्रिङ्कै रहेछ नि, पेन किलर रहेछ नि। फेरि आज म्याप पनि अघि खोलिहाल्यो होइन, अफलाइन म्याप अनुसार चाहिँ धेरै छैन, तर यहाँ त्यो बोर्ड अनुसार चाहिँ 2 किलोमिटर भए पनि म्याप अनुसार चाहिँ कम छ कि। अब ठ्याक्क यो बोर्डले चाहिँ अब कुन ठाउँ भने हो होइन, म्यापले चाहिँ कुन ठाउँ भने हो ठ्याक्क एक्ज्याक्ट त थाहा भएन, तर म्यापमा चाहिँ कम छ। अघि 4 किलोमिटर भन्दाखेरि पनि 3.5 हो कि 3.2 किलोमिटर थियो क्या। त्यही भएर अलिकति म्याप र यहाँको बोर्ड अनुसार चाहिँ मिल्दैन। हाडे काफल कमन नेम बेबेरी, खै त काफल त एउटा पनि छैन त। रुको जरा। ल म्यापमा चाहिँ एउटा भ्यू पोइन्ट भनेर देखाएको थियो,
खाँदै जस्तो
माथि जङ्गलै पुग्नुपर्ने होला। त्यस्तै भुइँ के अरे भुइँ रे भ्यू पोइन्ट चाहिँ आयो, सायद यही नै होला। अब नर्मली भ्यू पोइन्ट भनेको चाहिँ चट्ट लाएर सिनहरू देख्ने ठाउँ हुनुपर्ने हो होइन। अब हेरौँ यहाँको भ्यू पोइन्ट कस्तो छ। भ्यू पोइन्टै रहेछ धुम्म, तर कपन हो क्या यो,
त्यो कपन गुम्बा हो र?
नहुनु पर्ने हो। काठमाडौँतिर पानी पऱ्यो भने चाहिँ मजा आउँथ्यो हेर्न, धुम्मै छ। यो किराले त छोडै छोडेन मलाई। ल जाँदै गरौँ। हामी चाहिँ खासै बसेनौँ यहाँ, भिडभाड रहेछ अलिअलि। अब हाम्रो डेस्टिनेसन उ त्यो हो कि जस्तो शङ्का गरिरहेको छु म टुप्पामा। खै के हो घर जस्तो हो कि गुम्बै जस्तो पनि छ, लुङदारहरू जस्तो पनि देख्छु, थाहै पाएन। ल जाउँ जाउँ, यहाँ त गर्मी रहेछ, जङ्गलभित्रै पसौँ। बन्दरको एरिया सुरु भयो जस। मैले अघि 500-600 मिटर बाँकी छ म्यापमा भनेको त होइन रहेछ नि त। अब चाहिँ 950 मिटर बाँकी रहेछ माथिसम्म पुग्नलाई। अब चाहिँ आउँछ होला 1 किलोमिटरवाला बोर्ड। कहाँ छ हो बाँदर? हो टुप्पा टुप्पामा छ। के खान्छन् हौ बाँदरले यहाँ? केही त खोल्दैन। खाटै जस्तो फिल भयो क्या हो। अब यहाँ एन्डिङमा चाहिँ राम्रै ठाडै ठाडो छ, भर्याङै भर्याङ। जाउँ हो, 2.5 घन्टामा त हामी पुग्नुपर्छ। 2.5 घन्टामा टाइम चाहिँ 1:15 भनेको आधा घन्टा मात्र बाँकी रहेछ 1:15 हुन। 2 घन्टा भयो हामी ट्याक्क निस्किएको। अब आधा घन्टा 1 घन्टाभित्र त पुग्नुपर्छ। बिस्तारै पानी पनि पर्ला जस्तो लागिसक्यो मलाई त। जाउँ जाउँ हेर कस्तो आनन्द लिएर बसेछ यार। मात्र 500 मिटर, अब चाहिँ 500 मिटर भयो, त्यही पनि 1 किलोमिटरवाला बोर्ड भेटाइएन। मैले म्यापमा जामाचो भनेर क्लिक गरेर रुट 2 गरिरहेको छु कि, त्यो जामाचो नै जामाचो होइन कि क्या हो, तर म्यापले त त्यसो धोका दिनु नपर्ने हो। आयो क्या 1 किलोमिटर होला, आधा किलोमिटर बाँकी छ हौ अब, तै पनि 1 किलोमिटरवाला भेटिएन। है म्यापकै आसमा हिँडेछौँ क्या अरे, हेरौँ कति किलोमिटर छ कति मिटर छ, जाँदै जाउँ, बुझिँदै गइन्छ। अब चाहिँ हामी फेरि यहाँ फलफुल ब्रेक लिने कि भनेर सोचिरहेछौँ। चट्ट खाउँ, झर्ने बेला चाहिँ खासै खानु पर्दैन, सरासर हिँडिन्छ होला भनेर। चढ्ने बेला सकिहालौँ, मजा नै आउँछ। ल किरा पो आएर बस्छ यार, उड्यो। ल फेरि आएर बस्छ त। किरालाई क्यामेरा साह्रै मन पऱ्यो। अब एकैछिन फलफुल खान्छौँ, वाटरमेलनहरू।
गिलो भइसक्यो।
चिरिप्पै हिँड्दा हिँड्दा यति खान्छौँ अनि फेरि निस्किन्छौँ माथितिर।
यो निकाल।
एकैछिन बसेको चिसो हुन थाल्छ। अब
अहिले त गर्मी महिनामा त्यो जान्दैन, हामी चाहिँ बस्छ नि जाडो हुन्थ्यो नि।
राम्रो ब्रेक। गर्मी महिनामा पनि जस एकछिन बस्यो भने जाँदैछ। मेरो चाहिँ ढाँडसार पुरै भिजिसकेको छ होइन, त्यही भएर ब्याग स्याग पनि खोलेको छैन। कि खोलिदिउँ क्या हो?
कुरो न
खोल्यो फेरि लगाउँदाखेरि कस्तो नमजा लाग्छ क्या, म त्यही भएर खासै ब्याग खोल्नै मन लाग्दैन। क्या मजा आउँछ होला आज त सबसे होइन र? घाम पेट दुइटा एकै खाइसक्यो, कहाँ मजा आयो।
जे आउँछ मजाले पचाउँछ। अहिलेको हाम्रो खाना यही हो,
त्यो भातै खाएन, बल्ल पो याद गरेको।
ब्रेकफास्ट खाने हाम्रो।
अन्डा खाइयो, चिया पप खाइयो, हिँड्यो।
नो चिया पप दुध।
दुध विथ बोर्नभिटा। हामीले चाहिँ अझ यो ठाउँमा चाहिँ जुका वाइल्डै पर्छ भन्ने सुनेको थियौँ। फेरि पानी पनि मौसम पनि हो, अहिलेसम्म देखिया चाहिँ छैन। बाटो बाटोमा यसो सुई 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 हिँडेको देखिँदैन, त्यो देख्नु परेको छैन। अब हामीलाई चाहिँ परेको छ कि छैन सायद घर पुगेसम्म थाहा हुन्छ होला। स्याड लाइफ चाहिँ के छ भन्दाखेरि यो बाटो फेरि आजै फर्किनु पर्ने छ। किरा पनि कति आउँदो रहेछ हौ।
यहाँ के धेरै
यो चाहिँ जुका अल्ट्रा रहेछ, कस्तो एलियन जस्तो हेर अनुहार नि। लार्भा त लार्भै हो, तर कस्तो अर्कै अनौठो खालको। जाउँ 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 जाउँ। अब 300-400 मिटर बाँकी होला होइन। आकाश पनि पुरै खुल्ला भइसकेको छ। त्यो सोचले चाहिँ अब हामी नजिकै नजिकै छौँ होला जमाचो गुम्बाको। हेरौँ के हुन्छ। यो चाहिँ अहिले सबै बाँसै बाँसको झ्याङै रहेछ, अर्कै खालको हरिएकै। यो चाहिँ मजा आउँछ हेर्न
यो टाइममा हामी फर्स्ट टाइम त होला नि, त्यो भएर
होला। रेनी सिजनमा चाहिँ काठमाडौँको ठाउँबाट भ्याइदिने क्या बरु, टाढा टाढो जान गाह्रो हुन्छ होइन, ट्रान्सपोर्टै फरक पर्छ नि त, होला नहोला, बिचमा पहिरो जाला। काठमाडौँमा चाहिँ सकिन्छ, रेनकोट पनि हिँडिदिने क्या। त्यही भएर रेनी सिजन पनि यसो चाख्दा राम्रो घुम्नको लागि। तर यो बाटो चाहिँ साँच्चै राम्रै रहेछ भर्याङ भए पनि, साइड साइडमा हरियो हरियो पनि, यो कालोवालो हरियो छैन क्या, सुगा कलरवालो हरियो। लुङदार लुङदार टन्नै देखियो है, घर कि है। यो ठाउँमा स्कुटर पनि आउँछ क्या हो? स्कुटर पनि आउँछ क्या हो? बाटै रहेछ त यत्रो। अब थाहा छैन, यही होला 150 मिटर देखाएर छ म्यापमा, यही होला, उता हेर्नुपर्छ। ल जमाचो गुम्बा यही हो भने चाहिँ हामी 2:30 होइन, कति बजे, 1:15 भयो।
ऊ भर्याङबाट माथि हो
कति मिनट लाग्यो हामीलाई? 2.5 घन्टा लाग्यो।
माथि हो भर्याङ माथि
2.5 घन्टामा पुग्यो, एकदम चिल आनन्दले बसेर पनि। नेक्स्ट आर्मी क्याम्प जमाचा, जमाचा रहेछ नि त, जामाचा यही होला सायद, जामाचा। भीमढुङ्गा जाउँ, चढ्नु यतै होला। कस्तो अलिकति कन्फ्युजन खालको रहेछ लोकेसनमा पनि, तर सही रहेछ त है। कहाँबाट आउँदो रहेछ त यहाँ? जाउँ माथि नै होला।
माथि हो।
अब यस्तो यस्तो छ, यही होला सायद। ल आइयो जिन्दगी नआएको ठाउँ अरे यार, यति नजिक सही देखाएको छ है, धुम्म छैन त्यस्तो। जाउँ माथि गएर हेरौँ।
बाइक चाहिँ आउँदो रहेछ यहाँ सजिलै। हामी चाहिँ वाकिङ गर्दै पानीपुरी खाने यहीँ रहेछ ल। यति हामीले अघि नैको डाँडा देखेको होइन रहेछ है क्या हो?
यही हो, यहाँ यस्तै थियो।
हो त, यही लास्ट टाइम माथि देखेको थियो त। यही रहेछ ल। के छ यहाँ? ए ल, धुम्म धुम्म भए पनि देखिया छ है त्यो पनि। ओहो, यहाँबाट चाहिँ को कहाँ को कहाँ केही नदिउ। बौद्ध चाहिँ म खोजिहाल्छु कि, भेटी पनि हाल्छु। अब यहाँ क्यामेरामा देखाएर साध्य छैन। सही छ ल। अझै कन्फ्युजन छ कि मलाई चाहिँ कहाँ हो के हो भनेर। ल आइयो त अनि हामी त्यहाँबाट हिँड्नु। ए ऊ हो रहेछ यही डाँडा। अघि हामी त्यो रेस्ट गर्नुपर्छ भनेर ठाउँ। यही जङ्गल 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 हुँदै हुँदै त्यहाँ पुगेछौँ। अब हामी यही डाँडा ठ्याक्कै कटेर जानुपर्छ। हामीले अघि बस पार्कबाट देखाएको थियो नि, यो जङ्गल हो कि, यो जङ्गलको पारीबाट देखायो कि हामीले। मजा आयो।
अहिले हावा आउनुपर्ने रहेछ।
हावा चाहिँ आएन कि, त्यस्तो जङ्गलभित्रभित्र चाहिँ हावा आइरहेको छ, यहाँ चाहिँ छैन। पानीपुरी खाने अब।
अहिले देखेँ तर अर्को पनि
पानी पनि परेन क्या, यो चाहिँ बेस्ट वेदर भयो। घाम पनि लाग्छ छैन, पानी पनि परेको छैन। तर फर्किँदासम्म के हुन्छ त्यो नि हेर्न बाँकी नै छ अझै। यो फोटो खानु अब आज चाहिँ म यो मार्स चस्माको चाहिँ फ्यानै भएँ। यस्तो दामी देखिएको छ यहाँबाट होइन, चस्माले गर्दा यसरी हेर्दा पुरै धमिलो छैन, एन्डी फिल्टर जस्तो क्या, यस्तो सेतो छ टक। क्यामेरामा त कस्तो देखाएको छ थाहा भएन, आँखाले चाहिँ यस्तो दामी देखाएको छ कि, क्लिन सफा गोर टट मजा आयो त्यस। अब के गर्ने, खासो चाहिँ खाने होला होइन, अलिअलि फाटोफुटो।
फोटो
ल ल्यो, म त पसिनै पसिना भएको छ, फोटो खिच्न मन लागेन। तिमीलाई हानिदिन्छु ड्याङ कि ड्याङ। रुखले चाहिँ हल्का छेकिदिँदो रहेछ यताको भ्यू चाहिँ, तर अझै तल तलसम्म हिँड्छौँ अलिकति। यहीँ टावरमै आएर फर्किने कुरा त भएन नि त, अलिअलि हिँड्छौँ।
यहाँ चाहिँ यसरी
के
हजुर बत्तीहरू बालिरहेको
पानी चाहिँ चिसो रहेछ हौ है।
हजुर बाल्नुहोस् न।
अब हामी यता चटपटी खाउँ, यता पानीपुरी खाउँ ल, दुवैतिर व्यापार गरिदिउँ
भाइको
हो नि। के घुम्नुपर्ने के हो यस्तो नि त
उ गर्नु बाल्नु भयो।
भयो, त्यही राख्दा भइहाल्छ नि।
पैसा दिनु मलाई चढाइदिन्छु। ब्याग पर्छ।
यता के छ? यो हो क्या गुम्बा? पानीको छिटा आइरहेछ हल्का फुल्का। ए यता पनि रहेछ नि त। बौद्धको माथि चाहिँ त्यस्तै रहेछ। राइट, दामी हो नि त। चस्मा लाएर हेर्ने नि त म त। चस्मा लगाएपछि त एचडी मोड सुरु।
त्यो कुन घर हो त्यो?
ओहो हो हो, रातो बङ्गलो भन्ने त होइन नि त्यो।
होइन होला खै के हो। यो स्वयम्भू त त्यहाँ तल रहेछ, ऊ तल त्यो सानो रातो देखाएको छ नि, के अरे धरा रे, त्यहाँ सानो जङ्गल देखाएको छ नि त्यहाँ रहेछ।
धरारा।
स्वयम्भूबाट त कस्तो दामी भ्यू देखाएको जस्तो फिल हुन्छ, अनि यहाँबाट त के नदेख्छ जस्तो। सही हो, क्लियर
अहिले अब ऊ कहाँ छ के अरे हाम्रो
हो त। ऊ छ बौद्ध ठ्याक्कै सेतो जस्तो डल्लो देखिहाल्छ क्या। सही रहेछ यहाँ।
देखिन
देखा त घाम ठ्याक्क लगाइरहेको ठाउँमा।
लाइटहरू बाटोमा हो, दुइटा यता ढ्याउ ढ्याउ अनि यता हो बिचमा हो लामो लामो घर अनि हो।
खै लामो घर कहाँ देख्यो? उहाँ भने होइन, यता हो यता हो।
सनसेट हो क्या हो त्यो?
तर क्लियर हो भने दामी देखिन्छ। अब यो तलको एरिया चाहिँ सफा सफाइ छ आँखाले पनि ठिकै छ। अब यतातिर चाहिँ पानी पर्न थालेछ। अब एक पानीपुरी खान्छौँ अनि लगभग लगभग तलतिर झर्न थाल्छौँ। यताबाट त जङ्गल मात्रै देखिँदो रहेछ। ल झ्याप्पै आयो चाहौँ। यो त अर्कै अर्कै धनियाँ होइन यो, अहिले यो चाहौँ है त। पाचक
चिसो हो क्या हो?
चिसो पानी कस्तो मजा आएर खान। के हो तिमीलाई त मेन यो पुरी राम्रो हुनुपर्छ होइन? अमिलो हालिदेऊ त, सबै गाह्रो छ क्या।
भोलि चाहिँ यम्मी छ।
अर्को एक खानु पर्ला जस्तो।
एक्लै पर्ने म त सक्दैन, म दाँत टुटेछ।
कहाँ फुल
सबै खानु
हुन्छ।
अम्लेन बेसी
अमिलो चाहिँ कडक रहेछ। यहाँ त लास्टमा सुक्खामा मिल्दैन होला है। च्याटपटेको पालो अब चाहिँ चाह कस्तो छ भन्नु। यो चम्चा त अमरै रहने भयो यार। धकालिदेऊ त अलिकति। मिठो मिठो छ।
अम्लो चाहिँ के हाल्ने त्यो मान्छे
कागती सस्तो छ जस्तो क्या यहाँ। अमिलो अमिलो छ सबै। चिया नि अब हट लेमन खाए मात्रै हो, के अरे लेमन टी। आलु छैन कि क्या हो। ल अब जमाचो पनि लाग्नु पर्यो हामी होइन। थकेको पनि लागिरहेछ, मजा पनि आइरहेछ। चिया सिया खाइयो, जस चिसो चिसो मौसम छ, चिया चाहिँ खानु मजै आयो। अब यहाँ हल्का हल्का पानी चाहिँ परेर एकैछिन ओत लाग्नु पऱ्यो होइन भित्रतिर। उता काठमाडौँ एरियातिर भन्नाले पनि काठमाडौँ त काठमाडौँ नै हो, सिटी एरियामा चाहिँ अलिकति राम्रै घाम लागिरहेछ। व्हाइट गुम्बा देखिन्छ अरे यहाँबाट, तर कुन हो के व्हाइट गुम्बा? खोइ त्यस्तो तल छ व्हाइट गुम्बा? ए हो कि क्या हो कि लास्टै तल रहेछ त, हामी धेरै माथि आएछौँ है।
होइन हो त्यो हो जस्तो हो त्यो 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 अहिले नयाँ बनाएको सबै तल त्यहाँ नि त्यही हो।
हो नै जस्तो छ ल,
हो त्यही हो,
हो भन्नु पर्ने
त्यही तलसम्म त्यो हेर्नु जानु मात्रै हो।
त्यही होला, बाटो पनि हुनसक्छ।
ए बाटो चाहिँ
लाग्ने। ल अब यो भिडियो त यहीँ एन्ड गर्नु पर्यो यार, लामो भयो जस्तो लाग्छ। तल एक ठाउँमा अझै जान बाँकी छ हामी, चौरमा। अघि भिडभाड थियो, अब हुँदैन कि। ल बाट पनि बाई बाई।
जमाचो Bye bye.